हेलो साथीहरू, आज पनि फेरि एउटा नयाँ जीकेको जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, कोप 29 कहाँ सञ्चालन भयो त? अप्सनमा रहेका छन् अजरबैजानको बाकु, दुबई, ब्राजिल, अस्ट्रेलिया भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू, कोप 29 कहाँ सञ्चालन भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, अजरबैजानको बाकुमा सञ्चालन भएको थियो कोप 29। कहिले भयो त? 2024मा चाहिँ सञ्चालन भएको थियो। त्यसै गरी दुबई चाहिँ 2023मा कोप कति त? कोप 28 चाहिँ सञ्चालन भएको थियो है त। दुबईमा चाहिँ 2023मा कोप 28 चाहिँ सञ्चालन भएको थियो। त्यसै गरी ब्राजिलमा भनेको चाहिँ कोप 30 है त। कोप 30 कहिले त? 2025मा चाहिँ सञ्चालन भएको थियो। त्यसै गरी अब चाहिँ 2026मा चाहिँ कोप 31 चाहिँ अस्ट्रेलियामा चाहिँ सञ्चालन हुने भनेर चाहिँ तय गरेको छ है त। ल, एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। कोप 29 कहाँ सञ्चालन भयो? अजरबैजानको बाकुमा सञ्चालन भयो। कहिले भयो त? 2024मा भयो। त्यसै गरी दुबईमा चाहिँ 2023मा कोप 28 चाहिँ सञ्चालन भएको थियो। त्यसै गरी ब्राजिलमा चाहिँ कोप 30 सञ्चालन भएको थियो। कहिले भएको थियो त? 2025मा सञ्चालन भएको थियो। त्यसै गरी चाहिँ अब चाहिँ 2026मा चाहिँ कोप 31 चाहिँ अस्ट्रेलियामा चाहिँ सञ्चालन हुने भनेर चाहिँ तय गरेको छ है त। ल, प्रश्न नम्बर 2मा हेरौँ। सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC Men's U16 East Zone Cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो त? अप्सनमा रहेका छन् नेपाल, सिङ्गापुर, भुटान, मलेसिया रहेका छन् अप्सनमा। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् साथीहरू, एकदम इम्पोर्टेन्ट प्रश्न रहेको छ र अहिलेको हालसालैको समसामयिक प्रश्न पनि हो यो। सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC Men's U16 East Zone Cup cricket प्रतियोगिताको उपाधि चाहिँ कसले जित्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, नेपालले जितेको थियो। त्यसै गरी चाहिँ उपविजेता भनेको चाहिँ सिङ्गापुर भएको थियो त। उपविजेता कुन त? सिङ्गापुर भएको थियो भने विजेता भनेको चाहिँ नेपाल है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। त्यसै गरी प्रश्न नम्बर 3मा हेरौँ, अन्तरिक्षमा जाने पहिलो भारतीय को हुन् त? अप्सनमा रहेका छन् डेनिस टिटो, सेरिन क्रिस्टा म्याकोलिफ, गेरेमेन तितोव र राकेश शर्मा भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू, अन्तरिक्षमा जाने पहिलो भारतीय को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, राकेश शर्मा हुन् है त। अन्तरिक्षमा जाने पहिलो भारतीय को हुन् त? राकेश शर्मा हुन् भने। त्यसै गरी डेनिस टिटो भनेको चाहिँ पहिलो अन्तरिक्ष पर्यटक हुन् है त। अमेरिकाका पहिलो अन्तरिक्ष पर्यटक को हुन् त? डेनिस टिटोलाई चिन्न सक्छौँ हामी। त्यसै गरी सेरिन क्रिस्टा म्याकोलिफ भनेको चाहिँ अमेरिकाका अन्तरिक्षमा जाने प्रथम शिक्षक हुन् है त। यी भनेका चाहिँ शिक्षक हुन्। त्यसै गरी डेनिस टिटो भनेको चाहिँ को हुन् त? डेनिस टिटो भनेको चाहिँ पर्यटक है त, पर्यटक हुन्। त्यसै गरी सीमा भनेको छ गेरेमन तितोव भनेको छ। ग्रेमन तितोव भनेको चाहिँ सबैभन्दा कम उमेरमा चाहिँ अन्तरिक्षमा जाने यात्री हुन् है त, ग्रेमन तितोव भनेको। त्यसै गरी प्रश्न नम्बर 4मा रहेको छ, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बिमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2082 साउन 5 गते, विक्रम सम्वत 2082 साउन 3 गते, विक्रम सम्वत 2082 साउन 2 गते, विक्रम सम्वत 2082 साउन 1 गते भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बिमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, विक्रम सम्वत 2082 साउन 1 गतेदेखि लागू गर्ने निर्णय गरेको छ है त। त्यसै गरी प्रश्न नम्बर 5मा हेरौँ, सिङ्गापुर सहरको देखाएको कुन उपनाम हो भनेको छ प्रश्नले। अप्सनमा रहेका छन् Big Apple, the Garden City, City of the Bay, the Pearl of the Orient भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त, सिङ्गापुर सहरको देखाएको कुन उपनाम हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, the garden सिटी हो र यसको अर्को पनि रहेको छ अर the lion city पनि हो है त साथीहरू। The lion city पनि सिङ्गापुर सहरको अर्को उपनाम हो। त्यसै गरी बिग एप्पल भनेको चाहिँ न्युयोर्कको उपनाम हो है त साथीहरू। न्युयोर्क सहरको चाहिँ उपनाम हो बिग एप्पल भनेको। त्यसै गरी सिटी अफ the बे भनेको चाहिँ मनिला सहरको उपनाम हो। अनि अर्को भनेको चाहिँ the pearl of the Orient चाहिँ कुन सहरको हो त? हङकङ सहरको उपनाम हो है त। कुन सहरको त? हङकङ सहरको चाहिँ उपनाम रहेको छ the pearl of the Orient भन्ने। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो त? अप्सनमा रहेका छन् बागमती प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। यो पनि मोस्ट इम्पोर्टेन्ट समसामयिक प्रश्न रहेको छ। सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, सुदूरपश्चिम प्रदेश है त। प्रश्न नम्बर 7 मा रहेको छ, प्रदेश सभा निर्वाचन क्षेत्रको आधारमा ठुलो प्रदेश कुन हो त? अप्सनमा रहेका छन् बागमती प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, मधेस प्रदेश भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू। प्रदेश सभा निर्वाचन क्षेत्रको आधारमा ठुलो प्रदेश कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, बागमती प्रदेश हो, जसमा चाहिँ 66वटा चाहिँ के त 66वटा चाहिँ प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन् भने त्यसै गरी प्रदेश सभा निर्वाचन क्षेत्रको आधारमा चाहिँ सानो प्रदेश भनेको कुन हो त साथीहरू? सानो प्रदेश भनेको चाहिँ कर्णाली है त, कर्णाली हो, जसमा चाहिँ कति रहेका छन् त? जसमा कति रहेका छन्? 24वटा चाहिँ के त प्रदेश सभा चाहिँ निर्वाचन क्षेत्र रहेका छन् है त। ल एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। प्रदेश सभा निर्वाचन क्षेत्रको आधारमा ठुलो प्रदेश कुन हो त? ठुलो प्रदेश भनेको चाहिँ बागमती प्रदेश हो, जसमा कतिवटा रहेका छन् त? 66वटा चाहिँ के त प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन् भने त्यसै गरी सानो प्रदेश भनेको कुन त? प्रदेश सभा निर्वाचन क्षेत्रको आधारमा चाहिँ सानो प्रदेश भनेको कुन त? कर्णाली प्रदेश हो, जसमा चाहिँ कतिवटा त 24वटा के त प्रदेश सभा निर्वाचन क्षेत्र चाहिँ रहेका छन् है त। त्यसै गरी प्रश्न नम्बर 8 मा हेरौँ, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई चाहिँ 6 महिनाको जेल सजाय कहिले सुनाएको त? अप्सनमा रहेका छन् सन् 2025 जुलाई 2, सन् 2025 जुलाई 5, सन् 2025 जुलाई 8, सन् 2025 जुलाई 10 भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई चाहिँ 6 महिनाको जेल सजाय कहिले सुनाएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सन् 2025 जुलाई 2 मा चाहिँ सुनाएको है त। त्यसै गरी प्रश्न नम्बर 9 मा हेर्नुहुन्छ भने नेपाल भ्रमण गर्ने पहिलो भारतीय राष्ट्रपति को हुन् त? अप्सनमा रहेका छन् उमेश चन्द्र रेग्मी, डाक्टर राजेन्द्र प्रसाद, अर्को रहेको छ जवाहरलाल नेहरू, त्यसै गरी नथुराम गोडसे भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। नेपाल भ्रमण गर्ने पहिलो भारतीय राष्ट्रपति को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, डाक्टर राजेन्द्र प्रसाद हुन् है त। र ऊ चाहिँ भारतको प्रथम राष्ट्रपति हुन् है त। भारतको के त प्रथम राष्ट्रपति पनि हुन् है त, प्रथम राष्ट्रपति पनि हुन् है त। ल त्यसरी प्रश्न नम्बर 10 मा हेरौँ, सरकारले कुन अवधिदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई चाहिँ पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ त? अप्सनमा रहेका छन् आर्थिक वर्ष 2082-83, 83-84, 84-85, 85-86 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। सरकारले कुन अवधिदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई चाहिँ पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, आर्थिक वर्ष 2082-83 देखि चाहिँ लागू गर्ने भएको छ है त। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, विक्रम सम्वत 2077 सालमा बालिग मताधिकारको सम्पन्न जनमत सङ्ग्रहमा मतदान गर्न कति वर्ष पुगेका नागरिक बालिग मानिएको थियो त? अप्सनमा रहेका छन् 20 वर्ष, 21 वर्ष, 22 वर्ष, 23 वर्ष भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। विक्रम सम्वत 2077 सालमा बालिग मताधिकारको सम्पन्न जनमत सङ्ग्रहमा मतदान गर्न कति वर्ष पुगेका नागरिक बालिग मानिएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 21 वर्ष है त। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ त?
अप्सनमा रहेका छन् साउन 14, साउन 15, साउन 16, साउन 17 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, साउन 16 गते चाहिँ मनाउने निर्णय गरेको छ है त। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, गौतम बुद्धले कति वर्षको उमेरमा चाहिँ घर छोडेका थिए त? अप्सनमा रहेका छन् 29 वर्ष, 16 वर्ष, 35 वर्ष, 40 वर्ष भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त, गौतम बुद्धले कति वर्षको उमेरमा चाहिँ घर छोडेका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 29 वर्षमा चाहिँ घर छोडेका थिए भने त्यसै गरी 16 वर्षमा चाहिँ उनले चाहिँ विवाह गरेका थिए। 16 वर्षमा के गरे त? 16 वर्षमा चाहिँ विवाह गरेका थिए भने 35 वर्षमा चाहिँ के त उनले चाहिँ ज्ञान प्राप्त गरेका थिए त। त्यसैगरी प्रश्न नम्बर 14 हेरौँ, 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा द्वितीय स्थानमा रहेको राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् भारत, श्रीलङ्का, नेपाल, बङ्गलादेश भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा द्वितीय स्थानमा रहेको राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, नेपाल हो। त्यसै गरी प्रथम स्थानमा रहेको राष्ट्र कुन त? भारत है त। यसमा नझुकिनु होला, प्रथम भनेपछि चाहिँ भारत हो है त। प्रथम स्थानमा रहेको राष्ट्र भने भारत, त्यसै गरी द्वितीय स्थानमा रहेको राष्ट्र भनेको चाहिँ कुन त? नेपाल है त, नेपाल। ल, त्यसै गरी आजको अन्तिम प्रश्न 15 रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहाँ सम्पन्न भयो त? अप्सनमा रहेका छन् रुसको कजानमा, रियो दी जेनेरियो ब्राजिलमा, दक्षिण अफ्रिका, भारतमा भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त, 17औं ब्रिक्स शिखर सम्मेलन कहाँ सम्पन्न भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, रियो दी जेनेरियो ब्राजिलमा चाहिँ सम्पन्न भएको थियो भने त्यसै गरी 16औं ब्रिक्स शिखर सम्मेलन चाहिँ कहाँ भयो त? रुसको कजानमा भएको थियो त। यो पनि जानिराख्नु होला, कहिलेकाहीँ सोधिन सक्छ। 16औं ब्रिक्स शिखर सम्मेलन कहाँ सम्पन्न भयो? रुसको कजानमा। 17औं भनेको चाहिँ रियो दी जेनेरियो ब्राजिलमा चाहिँ सम्पन्न भयो है त। ल, आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू, फेरि पनि म अरू प्रश्नहरू लिएर आउनेछु। अहिलेलाई यति नै, thank you है त।